यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
चौतर्फी रूपमा घेराबन्दीमा परे प्रचण्ड र गृहमन्त्री नारायणकाजी श्रेष्ठ। प्रचण्ड र गृहमन्त्रीको हत्या गर्नेलाई 10 लाख रुपियाँ इनाम दिने भीमराज थापाको घोषणा। राप्रपा नेपालका कार्यकर्ताले मागे दुई मन्त्रीको तुरुन्तै राजीनामा, प्रचण्डलाई मार्नेलाई 30 लाखको अफर। नेपाली कांग्रेसका मन्त्रीहरूसँग गगन कुमार थापाले मागे 8 महिनामा काम गरेको सूची, संविधानको पुनरावलोकन गरिनुपर्ने कांग्रेस नेता रमेश लेखकको भनाई। मुगुमा सरकार विरुद्ध राँके जुलुस, प्रचण्ड र गृहमन्त्रीको तुरुन्तै राजीनामा माग, सरकार असक्षम भएको खुलासा। नेपाल प्रहरी सुरक्षाको अलवा साहित्यमा पनि तल्लित रहँदै आएको महानिरीक्षक बसन्त बहादुर कुँवरको भनाई। बालकुमारी घटनाबारे बुझ्न संसदीय समितिले बोलायो गृहमन्त्री र तिनै सुरक्षा निकायका प्रमुखलाई। बालकुमारी घटनाबारे ठूलो खुलासा, 5 जनाको हत्या भएको भित्रभित्रै आशंका, एकजना अस्पतालमा अझै पनि अचेत अवस्थामा छन्, 2 जनाको भने मृत्यु भयो। बालकुमारी घटना न्यायिक छानबिन समिति गठन, प्रधानमन्त्रीसँग मृतकका आफन्तको जोरदार माग, सब अहिलेसम्म बुझेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न, देश छाड्न खोज्ने युवालाई संसार छोड्न किन बाध्य पारियो, यसको जवाब सरकारले दिनुपर्छ पर्दैन? नैतिकताका आधारमा पनि गृहमन्त्री नारायणकाजी श्रेष्ठले तुरुन्तै राजीनामा दिनुपर्ने माग। दुई युवक मारिएको घटनामा प्रधानमन्त्री मन्त्री परिषदको बैठकले गर्यो यस्तो निर्णय, 10-10 लाख रुपियाँ राहत दिने। बालकुमारी घटना दुई अधिकारीको सरुवा, 3 जनालाई सरकारले गर्यो निलम्बित। सत्ता पाइँदैन भन्ने लोभमा कांग्रेस 2084मा सत्ता पत्ता साफ हुने बाटोमा छैन, प्रदीप कुमार गेवालीको भनाई। र राजधानीमा दुई युवा मारिएको विरोधमा बुटोलमा प्रधानमन्त्री र गृहमन्त्रीको पुतला दहन, प्रहरीको गाडीमा भीषण आक्रमण, 3 जना प्रहरी घाइते, प्रधानमन्त्रीलाई भेट्न मृतकका परिवार बालुवाटारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रहरीको बल प्रयोगबाट राजधानीमा दुई युवा मारिएको विरोधमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सयु रूपन्देहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायणकाजी श्रेष्ठको पुतला जलाएको छ। सडकमा निस्केका विद्यार्थीहरूले प्रधानमन्त्री र गृहमन्त्रीको पुतला दहन गरेका हुन्। बुटोल बहुमुखी क्याम्पसबाट निकालिएको जुलुसपछि विद्यार्थीहरूले पुतला दहन गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। प्रहरीले दुई विद्यार्थीलाई गिरफ्तार गरेपछि आक्रोशित प्रदर्शनकारीले प्रहरीको गाडीमाथि आक्रमण गरेका छन्। आक्रमणबाट प्रहरीको गाडीमा सामान्य क्षति भएको छ। प्रदर्शनकारीले प्रहरीको गाडीमा राखिएका दुई विद्यार्थीलाई खोसेर बाहिर निकालेको अनेरा सयु रूपन्देहीका अध्यक्ष भरत अर्यालले जानकारी दिएका छन्। शान्तिपूर्ण आन्दोलनमा प्रहरी हस्तक्षेप भएकाले विद्यार्थी आक्रोशित भएको र अब यस प्रकारको दमनमा नजान अनेरा सयुका केन्द्रीय सदस्य तथा रूपन्देही इन्चार्ज राजन भण्डारीले चेतावनी समेत दिएका छन्। क्याम्पसबाट निस्केको विरोध र्याली ट्राफिक चोकमा पुगेर विरोध सभा गरेर सकिएको थियो। विरोध सभामा बोल्ने विद्यार्थी नेताहरूले देशमा रोजगार नभएर विदेश जान लागेका युवाको निर्मम हत्या र त्यसपछिको आन्दोलनमा भएको दमनले सरकारको निरीहता प्रदर्शन भएको बताएका थिए। शुक्रबार ललितपुरको बालकुमारीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढेको गाडी इपिएस प्रणाली उत्तीर्ण गरेर पनि दक्षिण कोरिया जान नपाएका युवाहरूले गरेका थिए। त्यसपछि प्रहरीले बल प्रयोग गर्दा सुजन राउत र वीरेन्द्र शाहको मृत्यु भएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारमा भएको दलले जनताको शिक्षा, स्वास्थ्य र रोजगारीका विषयमा गम्भीर हुनुपर्ने बताएका छन्। उनले अन्य दललाई मिसन 2084 सञ्चालन गर्ने छुट भए पनि कांग्रेसलाई त्यस्तो छुट नहुने बताएका हुन्। शनिबार केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै महामन्त्री थापाले भने, अरूले मिसन 2084 चलाउँछन् त्यो उनीहरूको कुरा भयो, तर काङ्ग्रेसले अहिले मिसन 84 होइन, मिसन रोजगारी, मिसन शिक्षा र मिसन स्वास्थ्य चलाउनुपर्छ। काङ्ग्रेस जनताको जीवनप्रति जिम्मेवार हुनुपर्छ। उनले स्थानीय तहदेखि सङ्घीय सरकारसम्म पहिलो ठूलो दलको हिसाबले काङ्ग्रेसले 4 वर्षपछि जनतालाई स्पष्ट जवाब दिनुपर्ने बताएका छन्। महामन्त्री थापाले पार्टी सरकारमा सहभागी भएको 8 महिना बितेको भन्दै अब एक वर्षभित्र लक्ष्य अनुरूप काम गर्न नसक्ने मन्त्रीहरूलाई घर फिर्ता बोलाउनु पर्ने बताए। अहिले मन्त्रीहरूले 8 महिनामा के के गर्नुभयो, 8वटा कामको सूची मात्रै दिनुहोस्, जसलाई नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले ओडा ओडामासम्म प्रचार गर्नुहुन्छ, जनताको बीचमा लैजानुहुन्छ। सरकारमा बसेर नागरिकको जीवनमा सकारात्मक परिवर्तन हुने गरी सरकारले के गर्यो भनेर चासो राख्ने, खबरदारी गर्ने र असन्तुष्ट राख्ने हक नागरिकलाई पनि छ। महामन्त्री थापाले सरकार सञ्चालनका विषयमा पार्टी र गठबन्धनभित्र समेत निरन्तर समझदारी र संवाद हुनुपर्ने बताएका छन्। गठबन्धन भन्ने अनि पार्टीभित्र सल्लाह नगरी समझदारी नबनाई पार्टीको धारणा भनेर निर्णय गर्ने काम भइरहेको छ। अब त्यस्तो निर्णयको भारी काङ्ग्रेसले बोक्दैन, जसले निर्णय गर्छ उसैले बोक्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी एपीएस भाषा परीक्षाको विषयलाई लिएर भएको प्रदर्शनमा दुईजनाको मृत्यु भएको घटनाबारे जानकारी लिनका लागि संसदीय समितिले उपप्रधान एवं गृहमन्त्री सहित 3वटै सुरक्षा निकायका प्रमुखलाई बोलाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री नारायणकाजी श्रेष्ठ सहित 4वटै सुरक्षा निकायका प्रमुखलाई बोलाएर जानकारी लिन लागेको हो। सोमबार बिहान 8:30 बजे सिंहदरबारमा कानुन न्याय तथा संसदीय मामिला मानव अधिकार समितिको सभा कक्षमा बैठक बोलाइएको र बैठकमा एपीएस भाषा परीक्षाको विषयलाई लिएर भएको प्रदर्शनमा दुईजनाको मृत्यु भएको घटनाका सम्बन्धमा छलफल हुने समितिका सचिव सुरज कुमार दुराले जानकारी दिए। उनका अनुसार बैठकमा उपप्रधान एवं गृहमन्त्री श्रेष्ठ, प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख होतराज थापालाई बोलाइएको हो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको नालायकीपनको हत नागेको दावी गर्दै पार्टी अब नरोकिने बताएका छन्। पेट पाल्न विदेश जान्छु भन्ने गरिब श्रमिकलाई बीच सडकमा गोली हान्ने काम सरकारबाट भएको प्रति आक्रोश पोख्दै लामिछानेले आज पीडित परिवारसँग कुरा गर्दा अत्यन्त विक्षिप्त भएको कुरा उल्लेख गरेका छन्। आज पीडित परिवारसँग कुरा गर्दा अत्यन्त विक्षिप्त भइयो। यो दर्दनाक अवस्थाबाट नेपालीले कहिले मुक्ति पाउने? उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, आजबाट देशभर रासोपाले विरोध कार्यक्रमहरू सुरु गरेको छ। पुतला जलाएर होइन, पुतला सजाएर प्रश्न गर्छौं। रासोपा अब रोकिँदैन, यो देशको दुर्गति बनाउनेहरूको अब भण्डाफोर हुन्छ। उनले नक्कली भुटानी शरणार्थी प्रकरण, ललित निवास जग्गा काण्ड, सुनकाण्ड, एनसेल प्रकरण, टेरा म्याक्स घोटाला, बाइबडी खरिद काण्ड, यति काण्ड, ओम्नी काण्ड, गिरिबन्धु काण्ड सरकारको नालायकीपनको उदाहरण भएको भन्दै यसका दोषी उम्काउने को हो भन्दै सरकारलाई प्रश्न समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सरकारले शुक्रबार ललितपुरको बालकुमारी घटनामा ज्यान गुमाएका परिवारलाई जनही 10-10 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले सो घटनाका मृतक दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहको परिवारलाई 10-10 लाखका दरले राहत उपलब्ध गराउने निर्णय गरेको हो। सो घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मन्त्री परिषद बैठकले मृतकका परिवारलाई 10 लाखका दरले राहत उपलब्ध गराउने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। बैठकले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना समेत प्रकट गरेको छ। त्यस्तै गरी मन्त्री परिषद बैठकले सो घटनामा परी घाइते भएकाहरूको सम्पूर्ण उपचार खर्च पनि सरकारले बेहोर्ने निर्णय पनि गरेको सञ्चार मन्त्रीले बताइन्। सो घटनामा निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारवाही गर्न र आगामी दिनमा त्यस्ता प्रकृतिका घटना हुन नदिन पनि गृह मन्त्रालयलाई मन्त्री परिषद बैठकले सचेत गराएको छ। सरकारले सो घटनालाई संयमपूर्वक लिई शान्ति सुरक्षाको वातावरण बिग्रन नदिन पनि सबैलाई अपिल गरेको छ। मन्त्री परिषदले आगामी दिन त्यस्तो घटना हुन नदिने प्रतिबद्धता समेत जनाएको छ भने मन्त्री शर्माले आगामी दिनमा त्यस्ता घटना हुन नदिने गरी सतर्कता संयमता बनाउन गृह मन्त्रालय र मातहतका निकायलाई पनि बैठकले निर्देशन दिएको जानकारी दिइन्। सञ्चार मन्त्री शर्माले भनिन्, आकस्मिक रूपमा मन्त्री परिषदको बैठक आज बस्यो। हिजो मिति 2080 साल पौष 13 गतेका दिन ललितपुरको बालकुमारी क्षेत्रमा भएको घटनामा श्री सुजन राउत र अछामका श्री वीरेन्द्र शाहको दुखद निधन भयो। यसमा नेपाल सरकारले गहिरो समवेदना प्रकट गरेको छ। सो घटनामा मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सो सन्तप्त परिजनप्रति हार्दिक समवेदना व्यक्त गर्ने र सो घटनामा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने पनि आजको मन्त्री परिषद बैठकले निर्णय गरेको छ भने मृतकको परिवारलाई 10-10 लाख दिने भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले कपिलवस्तुको शिवराज नगरपालिका 3 खैरेन्द्रपुर चौराहामा निर्माण गरिएको पृथ्वीनारायण शाहको शालिग अनावरण गरेका छन्। ज्ञानेन्द्रले शिवराजन नगरपालिकाद्वारा 25 लाखको लागतमा निर्माण गरिएको शालिगको शनिबार अनावरण गरेका हुन्। राप्रपाबाट मेयरमा निर्वाचित अजय थापाले त्यहाँ पृथ्वीनारायण शाहको शालिग निर्माण गरेका थिए। पूर्व राजा शाहलाई जिल्लाको दोहनी, गैडा हवा, बहादुरगञ्ज लगायतका स्थानमा समेत स्वागत गरिएको छ। यसअघि पूर्व राजा शाहले खैरेन्द्रपुर स्थित बालहंस साङदेव गुरुकुलमा रहेको सोह्रद्वारा आश्रममा पूजापाठ गरेका थिए। पूर्व राजा शाहले नागरिक अभिनन्दन समेत ग्रहण गरेका थिए। पूर्व राजालाई रूपन्देहीको भैरवामा पुस 29 गते नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ।